हो हेर्नु ऊ अब्बो ओम नमः शिवाय। अम्बो गाइस साँप हेर्नु कत्रो ओब्बो ऊ। सो वेल मैले भने चाहिँ यति टिपेको छु है त, करेला बिँ र भेन्डी है, त्यो हाम्रै बारीमा फलेको। अझ टिप्दा नि हुन्थ्यो हुनु चाहिँ, तर कम्ती टिपेको किन भन्दाखेरि एकचोटि सबै टिपेर कहाँ खानु त होइन। कतिपय फेरि यो कालो बिरालो देख्दा डराउँदो रहेछन् कि हाम्रोमा है, बिचरा यिनीहरू कालो हुन्छ, यिनीहरूको के दोष त होइन। सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा। र म भने चाहिँ भर्खर घाँसबाट आएको हो, घाँस चाहिँ उहाँ छ लिएर आएको, उतापट्टि डोकोमा छ। र के कुरा भयो भन्दाखेरि चाहिँ घर आइपुग्दा घरमा कोही छैन रहेछन् र सबजना जानु भएको छ पारी मरौमा। मरौ त के भन्नु, बाबा जानु भएको छ मलामी है। मैले हिजोको भ्लगमा पनि भनेको थिएँ बाबाहरूको फुपू है, बाबा र मम्मीको फुपू बित्नु भएको छ भनेर। त्यहाँ जानुभएको छ है, मम्मी बाबा बहिनी तिनजना जानुभएछ, म एक्लै छु घरमा। अब खोले बसाउनु पर्छ है। त्यही हो, आज एक्लै एक्लैवाला भ्लग हुन्छ, खोइ के कस्तो हुन्छ है त। फेरि एक्लै बनाएको भ्लग खासै इन्ट्रेस्टिङ चाहिँ हुँदैन, तर पनि इन्ट्रेस्टिङ बनाउने कोसिस गर्छु है त।
यो गाउँमा यो ठाउँमा मगाउने फुलहरू रहेछन् रे।
र त्यही हो गाइस, घरमा फेरि एक्लै हुँदाखेरि चाहिँ धेरैवटा काम हुन्छ कि, बाँदरले केही बिगार्छ कि भनेर त्यो पनि हेर्नुपर्ने हुन्छ, बस्ती कुखुरा हेर्नुपर्ने हुन्छ, बाख्रा कहीँ अल्झिन्छ कि भनेर हेर्नुपर्ने हुन्छ, गाईको दाम्लो यताउता अल्झिन्छ कि भनेर त्यो हेर्नुपर्ने हुन्छ। अनि के छ पोल्ट्रीको कुखुराहरू आमामामा, अब त्यो भनेर भनिसकिँदैन, तर काम चाहिँ धेरै हुन्छ है त।
जिन्दगी त यहाँ मजा छ नि हौ जिरमाया शेरबहादुर। आम्मामा हेर अझै बनी बनी सुतेको।
र फिलहाल भने चाहिँ समय भइसकेको छ 12:30। र 12:30मा के हुन्छ भन्दाखेरि हाम्रोमा सधैँ गाईलाई बाख्रालाई घाँस हालिन्छ दिउँसो है। हाम्रोमा 3 टाइम हालिन्छ, कतिपयले 2 टाइम हाल्नुहुन्छ घाँस। अहिले चाहिँ वल्लोपट्टि आएको छु घाँस हाल्नु लागि, मलाई हेर्दैछ यिनीहरूले। ओइ यहाँ चाहिँ करेलाको बोट छ है त। योपालि करेलाको बोट चाहिँ खासै माथि लहरेन। मम्मीले अस्ति नै मलाई यस्तो झिक्रा हाल्दैन उकालो भन्दै थियो, त्यत्तिकै बिर्सेछु है। छन् चाहिँ छ एक दुईवटा झिक्राहरू, तर यति बेला चाहिँ पोहोर दामी फलेको थियो, तर योपालि फलेको छैन है राम्रो। दुःख सुख फल्दैछ हेर्नु नि, फलेको छैन पनि भन्नु नि हुँदैन फेरि, यो फलेको छैन भन्दा पनि अब सुहाउँदैन हेर्नु नि, फलि नै रहेको हो नि त यति त होइन। तिम्रो माया 99 भए मेरो माया सही। प्लस यो मकैको घाँस चाहिँ कम्ती खायो भने पनि अरिलो हुन्छ, छिटो अघाउँछ। ल सो वेल यहाँ पनि घाँस हालिदिइसकेको छु मैले भने। अच्छे से खाओ, अच्छे से खाना। अघिदेखि कामको काम भइरहेछ कि, अघि गाईको बाख्राको त्यो घाँसहरू हालिसकेँ, अब फेरि कुखुराको पालो रहेको छ। त्यहीँ चाहिँ फेरि खरायो पनि छ है, यहाँ खरायो पनि छ फेरि हो। खरायो कहाँ आयो अहिले भने चाहिँ यिनीहरूलाई चारो हालिदिन आँटेको है। आइज तिमीहरूको त्यता होइन, यता आइज, पुरा भिज्छ तिम्रो, आइज ल। यस्तो साँप देखेको देखेकै भइसक्यो त्यो हेर्नु नि। हे ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। हेर्नु फेरि कोब्रा ऊ भ्यागुता पक्रेछ कि, म त साइको लागिसक्यो हौ साइको। आज दुई ताल भइसक्यो साँप देखेको हेर्नु नि, ऊ भ्यागुता बोकेर हिँडेको। अत्तरिका हो हेर्नु ऊ अब्बो ओम नमः शिवाय। अम्बो गाइस साँप हेर्नु कत्रो ओब्बो ऊ। फेरि यिनीहरूले चाहिँ नि त्यो आफ्नो शिकार अगाडि छ भने चाहिँ मान्छे देख्दा पनि भाग्दैन रहेछ हेर्नु है। नभए त पुरै भागिहाल्ने भयो, भ्यागुता छ नि त छेउमा, अन्त भागेको छैन, भ्यागुतै रुँगिरहेको छ क्या यसले। आफू घरमा एक्लै फेरि हो, घरको त्यस्तो छेउमा निस्किँदैन हाम्रोमा खासै। पहिला पहिला चाहिँ त्यो उयो नि यो मलखारी भयो, मलखारीको उतापट्टि निस्किन्थ्यो, तर अहिले यहाँ निस्केर के हेर्नु नि, अम्बो जिब्रो। त्यसका बाद चाहिँ आफू चाहिँ मजाले चिया बोकेर आएको हेर्नु नि हो, ऊ त बाँदर रुङ लागि गएको खासमा म। हेर्नु खाइसक्नु आँट्यो, खुट्टा मात्रै रहेछ खानु। अब ऊ कस्तो डरलाग्दो खाँदो रहेछ कि। ऊ गयो ल, कत्रो छ त्यो त, ठुलो छ नि। हाम्रोमा त भर्खर साँप भेटेको, किन साँप भेट्यो भनेको त यो आउनु लागिरहेछ नि त।
कत्रो साप्ने हो पर। सरोज ब्रो आइपुगेछ नि त गाइस होइन। टोक टोक यसलाई टोक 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 टोक। के गर्दैन?
कर खुसी त।
के गर्दैन? खोइ अझ कति ल। हाम्रोमा चाहिँ फेरि पाहुना आएपछि खाजा फेरि स्पेसल दिने बानी छ, के भन्दाखेरि चिया हो, चिया बिस्कुट। चिया चाहिँ मैले बनाएको हो, बिस्कुट चाहिँ फेरि आफै बोकेर आएको है। यतिको चाहिँ हुनु पऱ्यो नि त। अहिले भनेपछि अलमोस्ट 5 बज्न लागिरहेको छ है त। म जाँदैछु सब्जी टिप्नको लागि है त। हुनु चाहिँ भेन्डी नै हो अस्ति टिपेको, र प्लस करेला। हाम्रोमा हेर्नु, हाम्रोमा खतरा छ बिरालो फेरि हेर्नु, काली बिरालो। कतिपय फेरि यो कालो बिरालो देख्दा डराउँदो रहेछन् कि हाम्रोमा है। बिचरा यिनीहरू कालो हुन्छ, यिनीहरूको के दोष त होइन। है जा उठ्रो हस्किँदैछ। यहाँतिर बी छ है त, देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ चाहिँ हजुरआमाको लागि खासमा बी राखिदिएको थियौँ हामीले, अब मौला घर जाउँ भनेर हो बी। तर मौला घर अलिक छिटै गयो होला जस्तो छैन, किन भन्दाखेरि पारी मरो भइरहेको छ। मम्मी र बाबा आज मलामी जानुभएको थियो अघि दिउँसो, कति अघि 2 बजीतिर आउनु भएको है। र सरोज ब्रो आएको छ हाम्रोमा गेस्ट। र म भेन्डी बारी आएको छु है त। यहाँ चाहिँ छ भेन्डी, अलिक क्लियर आएन है भिडियोहरू। यहाँ छ भेन्डी, अस्ति भर्खर टिपेको, फेरि ठुल्ठुलो भइहालेछ। त्यो टिप्न आएको। र करेलाको बोट त्यहाँ छ त, करेला पनि टिप्छु। टिपेको चाहिँ देखाउनु पाउँदिनँ होला, किन भन्दाखेरि मैले ट्राइपड ल्याएन नि त। भेन्डी चाहिँ टिपिसकिहालेँ मैले होइन। यहाँ करेलाको बोटमा आएको छु, अब करेला टिपौँ है त। करेला करेला करेला।
पर्ख पर्ख पर्खन नगर नहतार नगर यता खोजिरा।
सो वेल मैले भने चाहिँ यति टिपेको छु है त, करेला, बिँ र भेन्डी है, त्यो हाम्रै बारीमा फलेको। अझ टिप्दा नि हुन्थ्यो हुनु चाहिँ, तर कमले टिपेको, किन भन्दाखेरि एकैचोटि सबै टिपेर कहाँ खानु त होइन, बिग्रिन्छ मात्रै नि त बेसी टिप्यो भने। दादा के छ हालखबर? ठिकै छ? पाहुना चिया खाने भन्दा पनि खाँदिनँ भन्छ, बिस्कुट पनि आफै ल्याएर खायो।
नेपाल दसैँको खसी हेर्नु।
आम्मामा दसैँको खसी अहिले हेरेको। आम्मामा फेरि सबै कुरा पाहुनाले बटुल्नु त पाएन नि त फेरि। आम्मामा टमाटर पनि ल्याएको
पुरो पाएर।
कहाँ थियो? थियो त्यहाँ, राम्रो राम्रो थियो घोगा हेरिस् के।
दामी छ त्यो।
धन्यवाद, पर्थेन नि हो। अब आज चाहिँ पाहुनाले पोल्छ मकै हो, म भिडियो गर्ने मान्छे। त्यही त हेरे नहेरी ल्यायो कि भयो। खासमा चाहिँ पाहुनालाई पकाएर दिनुपर्ने चलन छ हाम्रोमा, तर अहिले अलिकति उल्टा भएको छ। आज चाहिँ पाहुनाले मलाई पकाएर दिने अरे, त्यो पनि मकै हो। फेरि पाहुना फेरि भ्लगमा कहिले आउँदैन हो, बोल्नै मान्दैन पाहुना। बोलौँ बोलौँ,
म शरम लाग्छ।
सरम लाग्छ अरे। पहिला उयो भिडियोमा चाहिँ तैँले अन्त
तिमीहरू पनि बनाइदिनुहुन्छ नि त हौ। मजाले हुन्छ त क्यामेरामा त ल।
मेरो भ्लग छ नि।
छ त भ्लग च्यानल थियो, छ पनि।
मेरो कति 5K छ।
अन्त अड्किनलाई मकै भए मकै अड्किनलाई।
टक्राएको 5K पुगेको छ हो।
ल म गएको। र बाई the होइन, आज भने बहिनी चाहिँ देख्नु भएन होला भ्लगमा, किन भन्दाखेरि बहिनी चाहिँ गएको छ पारी माइजूहरूकोमा बस्दै, भोलि आउँदैन पर्सि मात्रै आउँछ अरे है। त्यो पनि लिनु जानुपर्ने हुन्छ मैले। के भयो खा, ए तँलाई खोल्ने होइन त, खा घाँस खा, घाँस खा, खोलिदिन्छ भनेर हेर। र यो चाहिँ हो हाम्रो नेक्स्ट डे है, म एउटै भ्लगमा एड गर्नेवाला छु। र फिलहाल भने जाँदैछ हामी बारीतर्फ। किन गएको भन्दाखेरि चाहिँ हाम्रोमा सरोज ब्रो आएको छ गेस्ट है, तपाईँले देखिहाल्नुभयो होला। भाइलाई चाहिँ एक दुईवटा मकै पठाइदिउँ भनेर है, राबोङ ठुलेमा राङ्के राबोङ ठुलेमाकोमा जान्छ नि त, ठुलेमाको छोरा है त। अहिले चाहिँ मम्मीमा जाँदैछौँ मकै टिप्नको लागि। फेरि आफू मात्रै खाएर भएन, घरमा मात्रै खाएर भएन नि त, बाँडेर खानु पऱ्यो। बाँडेर खाएको चाहिँ एकदमै टेस्ट हुन्छ है त, एकदम मिठो पनि हुन्छ बाँडेर खाँदा। यति टिपे भएको छ है त मकै भने, यति मात्रै टिपे भएको छ मकै चाहिँ, खासै राम्रो छैन नि त, मतलब राम्रो त भन्दा नि त्यो खाने लायकको भएको छैन। लागेको ल बिस्तारै जा, बस भनेको मान्दिनस् भोलि पर्सितिर जाँदिनँ भाइ, म सक्दिनँ अहिले चाहिँ।
जाउँ त रोड।
कति रहेछ एकछिन
सब्जीकै मात्रै।
सब्जी लगेको ठिक छ त अन्त, तिमीहरूको जाँदा पनि म लिएर आउने सब्जी। आज चाहिँ गाइस अलदेखि लिएको लाँदैछ सब्जी हो, अब भोलि पर्सि म जान्छु राङ्केबाट फेरि लिएर आउँछु यति नै। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र आज चाहिँ हाम्रोमा चाहिँ यहाँ छ गाइस भेन्डी है, फ्राई गर्नुभएको मम्मीले। यसरी फ्राई गरेर चाहिँ दामी एकदमै मिठो प्लस टेस्टी नै हुन्छ है त। भेन्डी फ्राई गर्नुभएको छ मम्मीले, बाबा हुनुहुन्छ, मम्मीले खाँदैछन् बोलमा।
बहिनी छैन,
बहिनी छैन, बहिनी चाहिँ भोलि आउँछ।
बहिनीको फेभरेट हो यो फेरि।
त्यही हो, आज एकदम टाउको दुखेर सुतेँ अरे होइन, खासै राम्रो भ्लग भएको छैन। हिजो र आज गरेर त्यत्तिकै अपलोड गर्ने हो, हेरौँ के कस्तो हुन्छ है त।
र त्यो गाइस आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then, stay safe, take care, bye bye guys.